आदरणीय दर्शकहरू, तपाईले यो भिडियो हेर्नु पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै छेउमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला। हुन्छ त दर्शकहरू, आउनु सुरु गरौँ अब यो भिडियो।
आदरणीय श्रोता नमस्कार अनि हार्दिक स्वागत छ। सँगै रात्रिकालीन अभिवादन पनि गरे। कार्यक्रम साहित्य चौतारीको पर्खाईमा बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूलाई आज पहिलो बसाईमा हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो साइपाल एफएम 103.6 मेगाहर्जको विद्युतीय तरंग मार्फत सुदूरपश्चिमका विभिन्न भूभागमा, त्यसैगरी इन्टरनेट अनलाइनमा www.saipalfm.com, हाम्रो पात्रो मोबाइल एप्लिकेशन साइपाल एफएम को आफ्नै मोबाइल एप्लिकेशन सँगै तपाई युट्युबमा खप्तड नेपाल.tv मार्फत पनि हाम्रो यस कार्यक्रमलाई विश्वका जुनसुकै ठाउँमा पनि सुन्न सक्नुहुन्छ। आदरणीय श्रोताहरू, हामी यस कार्यक्रममा साहित्यिक उपन्यासहरू र व्यक्तिगत जीवन कथाहरूलाई वाचन गर्ने गर्दछौं। आजको अंकबाट पनि हामीले नवराज पाण्डेले लेख्नु भएको यार पुस्तकलाई निरन्तरता दिने प्रयास गरेका छौं। हामी ढिलो गर्दैनौं, कार्यक्रम शुभारम्भ गर्छौं। सबैभन्दा पहिले यार पुस्तकबाट औंला शीर्षकमा रहेको कथा शुरू गर्छु। रमा क्लासमा जति बेला पनि आफ्नो दाहिने हातको बुढी औंला चुसिरहन्थे। कतिपल्ट रज्जाक सरले त हकारिसकेका पनि थिए। ऊ पनि एकछिनलाई त सचेत हुन्थे, तर कुन बेला उसको औंला मुखभित्र पस्थ्यो थाहै पाउँदैनथे। अरू साथीहरू झैं उसले पनि मलाई मेरो घरेलु नामले नै सम्बोधन गर्थे र भन्थे, राजु तिमी मसितै बस ल। त्यसैले म उसैसँग बस्थे क्लासमा। रज्जाक सरले मलाई आदेश दिएका थिए, रमाले औंला चुसेको देख्न साथ उसलाई मुखमै हिर्काइदिनु। रज्जाक सर प्राथमिक शिक्षक थिए। ठिक्कको शरीर, न दुब्लो न मोटो, कालो रोगन, कपाल घुगुरिएको थियो र कञ्चटतिरका कपाल उमेरभन्दा चाँडै फुलिसकेका थिए। अनुहारमा बिफरका दाग पनि थिए। गालामा पातलो दारी सधैँ रहन्थ्यो, त्यसैले गर्दा उनको अनुहार सधैँ मैलो देखिन्थ्यो। तर लुगा भने उनी सधैँ सफा लगाउँथे। सधैँ टेरिकटनको घुँडासम्मको सेतो कुर्ता र सेतै पतलुन लगाउँथे। त्यसमाथि कालो कोट, जाडोमा कमिजमाथि खैरो हाफ स्वेटर र घाँटीमा उनको मफलर थपिन्थ्यो। कोट भने उही रहन्थ्यो। खुट्टामा छालाको कालो जुत्ता। पछि पनि जब जब मैले उनलाई देखे सधैँ यही हुलियामा देख्थे। उनी हामीलाई हिसाब पढाउँथे, पहाडा कण्ठ गर्न लगाएर हत्तु बनाउँथे। 3 एकान 3, 3 दुना 6, 3 तिरिका 9, यस्तै यस्तै। इन्डियाबाट आएका थिए रज्जाक सर, सायद लखनौतिरबाट। वर्षौं नेपालगंजमा बस्दा पनि उनले नेपाली बोल्न अझै जानेका थिएनन्। नेपालका बारेमा सुनिन्थ्यो, उनकी श्रीमती असाध्यै सुन्दर छिन्। लखनौतिरकी कुनै खानदान घरकी छोरी थिइन् क्यारे। त्यसैले उनले श्रीमतीलाई घरबाट निस्कन पनि दिन्नथे। आफू निस्कँदा श्रीमतीलाई कोठाभित्र तालचा लगाएर राख्थे रे। शिक्षकका रूपमा पनि उनी साह्रै कडा थिए। केटाकेटीहरूले अलिकति कचकच गर्यो कि हिर्काइहाल्थे। धेरैजसो कानै निमोड्थे उनी। कञ्चटतिरका रौँ तानेर धुरुक्कै पारिदिन्थे। उनको हातमा सधैँ हरियो बेसर्माको पातलो छडी भइरहन्थ्यो। सुकेको र मोटो भन्दा हरियो र पातलो बेसर्माको छडीले बढ्ता चोट लाग्थ्यो। उनलाई देख्दा हामी तुरुक्कै सुहाउला जस्तो हुन्थ्यो। हामी केटाकेटीहरूका लागि रज्जाक सर आतंकका पर्याय थिए। रज्जाक सरले रमालाई हिर्काउन भनेका थिए, त्यसैले मैले एक दुई पटक त हिर्काए पनि। उसलाई नदुख्ने गरी हिर्काउँथे, तर पनि ऊ रोइदिन्थे। पछि रज्जाक सरले भनिहाले पनि म उसलाई नहिर्काएर टाउको निहुराएर उभिरह। रज्जाक सरले यसलाई आफ्नो अपमान ठान्थे। त्यसपछि मलाई हत्केलामा, पाखुरामा या जाङमा सुम्ला उठ्ने गरी ठटाउँथे। विद्यार्थीहरूलाई पिटेर तह लगाउनुपर्छ भन्ने सोच थियो त्यति बेला। शिक्षकहरूका लागि मंगल मास्टर उदाहरण थिए। मंगल मास्टरले आफ्नो स्कूलमा पाठ कण्ठ नगर्ने विद्यार्थीहरूलाई इनारमा उल्टो झुन्ड्याएर पिट्ने भन्ने हल्ला थियो। उनकै नाममा खोलेको थियो हामीले पढ्ने स्कूल। संस्थापक नै थिए उनी। तर नयाँ शिक्षा योजना लागू भएपछि उनको स्कूलमा शिक्षक बन्ने औपचारिक योग्यता भएन। हामीले पनि सुनेका थियौं, त्यसपछि कहिल्यै यो स्कूलको पानी समेत खाएनन् मंगल मास्टरले। मंगल मास्टरको यातना त हामीले भोगेनौं, तर उनको उत्तराधिकारी बनेका रज्जाक सर।
कक्षा 3 मा पनि थुप्रै विद्यार्थी थिए। हामी पछाडिको बेन्चमा थियौं। मलाई अघिल्लो बेन्चमा बस्न डर लाग्थ्यो। रज्जाक सरले अगाडि बेन्चमा बसेकालाई खुब प्रश्न सोध्थे र सही जवाफ दिन जानेनन् भने बेशर्माको हरियो लट्ठीले जिउमा सुम्लै उठ्ने गरी हिर्काइहाल्थे। त्यसैले हामी पछाडिको बेन्चमा बस्थ्यौं। रमा, तिमीले औंला किन चुसेको? कुनै दिन मैले सोधेको थिएँ। मिठो हुन्छ नि त, उसले भनेकी थिए। मैले पनि आफ्नो औंला चुसे, मिठो लागेन। खै त, मलाई त मिठो लागेन, मैले भने। तिम्रो मिठो छैन होला नि त, मेरो त मिठो छ, उसले भनी र मेरो औंला तानेर भनी, खै चाखुम त। उसले मेरो बुढी औंला चुसिदिई। पछाडि बसेकाले रमाले मेरो औंला चुसिदिएको रज्जाक सरले देखेनन्। रमाले मेरो औंला चुसेको चुसै गरी मलाई गजबको आनन्द आयो। त्यसपछि म बेला बेलामा रमासित अनुरोध गर्थे, मेरो औंला चुसिदेऊ न। रमाले मेरो कुरा मान्थे। म चरम आनन्दले विभोर हुन्थे। शरीर न्यानो हुन्थ्यो। कहिलेकाहीँ जाना जान उसले मेरो औंला टोकिदिन्थे अनि सोध्थे, दुख्यो? किन नदुख्नु, दुख्यो। तर भन्थे, अह दुखेन। खोइ किन किन उसले त्यसरी टोकेको टोकै गर्दा पनि मलाई कता कता आनन्द आइहाल्थ्यो। पछि त रमाले आफ्नो औंला चुसेको देख्यो कि म पनि उतिर आफ्नो औंला तेर्सैहाल्थे। रमा, मेरो पनि चुसिदेऊ न ल। एक दिन रमाले मेरो औंला चुसिरहेको रज्जाक सरले देखिहाले। हिन्दीमा कराए, के गरेको तिमीहरूले? म डराए। अब पिटाई खाने पक्का थियो। मैले डराउँदै भने, सर, यो रमाले मेरो हात तानेर चुसिदिई। रमा स्पष्टीकरण दिँदै थिए, होइन ब्यारे, मैले होइन, यो राजुले नै चुसिदिन भनेपछि मैले चुसेकी। तर उसको मसिनो आवाज रज्जाक सरले सुनेनन्। बेशर्माले बेसरी उसको हातमा हिर्काए। हुक्क हुक्क गर्दै रोई रमा। एक दिन रमाले टन्नै चकलेट ल्याई। काठमाडौँबाट उसका केही आफन्त आउँदा ल्याइदिएका थिए सायद ती चकलेट। देखाई मलाई। म लोभले मरिगएँ। मलाई पनि देऊ न, मैले याचना गरे। ऊ पग्लिहाली। उसले दुई तीनवटा चकलेट दिए। उसैले एकछिनमा आफूसित चकलेट खाएर सकिहाले। मिठो कुरा चाँडै नसिद्धियोस् भन्ने लागेर मैले भने अलिकति कुटु कुटु टोकेर खाइरहेको थिएँ, फारू गरी गरी। आफ्नो चकलेट सकिएपछि मैले चकलेट खाइरहेको देखेर डाहा लाग्यो रमालाई। ऊ रोन थाली। रज्जाक सर आए। के भयो रमा, किन रोए कि? उनले सोधे उसै गरी हिन्दीमा। सर, राजुले मेरो चकलेट चोरेर खायो। उसले ममाथि दोष थोपारे। रज्जाक सरले बेशर्माको पातलो लट्ठीले मेरो हत्केलामा बेसमारी हिर्काए। म रोएँ। रमा औंला चुस्दै हाँसिरही। रज्जाक सर गएपछि चोट सुमसुम्याउँदै र रुँदै मैले गुनासो गरे रमासित, काली मोरी बोक्सी, किन दोष लगाएकी ममाथि? अनि अस्ति त कुकुरले मलाई किन औंला चुसिदिई भनेर दोष लगाएको त? जीवनमा केही मित्रहरूमाथि मैले पनि अप्रिय व्यवहार गरे, रमासित गरे चाहिँ। केहीले मसित पनि बदला लिए रमाले जस्तो।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा सुनौला गरिरहेको हात छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। कुन मन्दिरमा जान्छौ यात्री?
श्रोताहरू, यति बेला तपाई साइपाल एफएम 103.6 मेगा हर्ट्जमा कार्यक्रम साहित्य चौतारी सुन्दै हुनुहुन्छ। मैले औंला शीर्षकको कथा सिद्ध्याए र यार पुस्तकभित्रै रहेको अर्को इजार शीर्षकको कथा प्रस्तुत गर्न गइरहेको छु। यासा, कहाँ छौ अचेल तिमी? के तिमीले अझै ओठमा लाली लगाउँछौ? अझै गाजल लगाउने गरेकी छौ आफ्ना ठूल्ठूला आँखामा? रातो धागोले दुई चुल्ठी बाँड्छौ कि बाँड्दिनौ? तिम्रो केशबाट अझै आउँछ चमेली तेलको बासना। अझै पनि पाउजु पाउमा लगाउँछौ या नियतिको निर्दयी जन्जीरले बेरिएकी छौ अचेल? अह, जवाब कतैबाट आउँदैन। आउँछ त बस आकाशतिर जोडिएका स्मृतिको अग्लो लहर, उसैको सम्झनाका चिसो छाल र उसैको शरीरबाट निस्कने अफगानी अत्तर जस्तो सुकिलो तर मादक बासना। सम्झना नहुन्, कहिले बासना आउने माला जस्तो बस्छन् र सर्लक्क मनभरि लुटुपुटु भएर बेरिन्छन्। सम्झना नहुन्, कहिले बलियो जन्जीर र त्यही मनलाई दुख्ने गरी फनफनी बेरिदिन्छन्। हामी लेख्नेहरूका लागि सम्झना त खजना हुन्। कहिले छापावाला सुन भएर टलक्क टल्किन्छन् भने कहिले चान्चुन भएर मनको खल्तीबाट पालै पालो चुहिन्छन्। तर जति चुहे पनि सम्झनाको झोला रित्तिएको उदाहरण छैन। सम्झना अजंगलका हिमाल जस्तै रहेछन्, जति उक्लिन गाह्रो ओर्लिन पनि उत्ति नै जटिल। सम्झना समुद्र रहेछ, हजार गाग्री पानी उगाए पनि कहिल्यै नरित्तिने। सम्झना बतास पनि त रहेछ, जसले जति नै तानेर आफ्नो फोक्सोमा भरे पनि कहिल्यै नसकिने। आशा मेरो बालसखा, टाँगावाला रामलालकी छोरी, गोरी पातली तर हँसिली पनि थिए। जमुनाबाट नेपालगंज हुँदै कोहलपुर पुग्थ्यो एउटा सड़क। इन्डियालाई महेन्द्र राजमार्गसित जोड्ने लिंक रोड थियो त्यो। आशा र मेरो घरको बीचबाट नदी झैं बगेर दक्षिणबाट लगभग सोझै उत्तरतिर गएको थियो त्यही सड़क। वारी मेरो पक्की घर, पारी आशाको काँचो इट्टाको दुई कोठे घर। पूर्वतिर आशा, पश्चिमतिर म। उति बेला उसकै घर पछाडि उदाउँथ्यो रातो सूर्य। मलाई लाग्थ्यो परसपुर या कर्महनातिर सेलाएर अस्ताएको सूर्य राति कुनै बेला आशाको घरमा सुटुक्क पुग्थ्यो र कुनै कुनामा लुकेर बस्थ्यो। बिहान त्यही कुनाबाट आशालाई पनि थाहै नदिएर फुत्त निस्किन्थ्यो। म 6-7 कक्षा पढ्दादेखि उसको घर आउजाउ गर्न थालेको हुँ। 11-12 कि त ऊ हुँदी हो, तर आफ्नो आमाको देखासेखी गरेर होला ऊ त्यति बेला पनि ओठमा सस्तो खालको लिपस्टिक लगाएर बस्थे। आँखामा गाजल पनि लगाउँथे। बासनादार चमेली तेलको चम्किलो बनाएको कपाल तिनिक्क पारेर कहिले रातो धागोले बेर्थे त कहिले चिम्टीले अड्याउँथे र कहिले लभ इन टोकियोले अड्याउँथे। फरक लगाउँथ्यो। म अहिले पनि जब जब उसलाई सम्झन्छु रातै फरकमा सम्झिन्छु। थरी थरीका हरिया निला फूलका ठूल्ठूला बुट्टावाला फरक। खुट्टामा पाउजु पनि लगाउँथे। ती चाँदीका पाउजु थिए या चाँदीकै भरम दिने गिट्टीका थाहा छैन, तर उसको मेहेन्दी लगाएको खुट्टामा ती पाउजूले सुहाउँथे। ऊ हिँड्दा हल्का छमछमको आवाज पनि आउँथ्यो पाउजूबाट। आवाज होइन, कुनै कुशल संगीतकारले कम्पोज गरेर कालजयी धुनको जस्तो लाग्थ्यो त्यो आवाज। एकपटक आशा र म धुलोमा सँगै खेल्थ्यौं। उसले बेसर्माको डाँठले भुइँमा पानको पात र पातलाई छेडेर फुत्त निस्केको तीरको चिन्ह बनाई र अवधि भाषामा भन्थे, यो प्यार मोहब्बतकी निशानी हो। जीवनमा पहिलोपल्ट मैले त्यो निशानी देखेको थिएँ। पात आकृतिको हृदय र त्यसलाई छेडेर निस्केको तीखो तीर। अहिले सोध्छु त्यो मुटु कसको थियो होला? रामकी सीताको, राजाकी हिरको कि मजनुकी लैलाको? अनि त्यो तीर कसले चलाएको, रामले या रोमियोले? मलाई यो आकृति देख्दा अचम्मै लागेको थियो। धुलोमा बनाएको एउटा अर्थ न व्यर्थको आकृति कसरी प्यार मोहब्बतको निशानी हुन सक्छ? तर यसको जवाब त आशासित पनि थिएन। सायद मैले यसबारे उसैसित पनि प्रश्न पनि गरेको थिइनँ। आशा स्कूल जान्न थिए। उसका अभिभावकहरूसित उसलाई स्कूल पढाउने ल्याकत थिएन। त्यसबेला ऊ त्यो समाजकी पात्र थिए जहाँ बालिकालाई स्कूल पढाउने कुरामा खासै उत्साह थिएन। ऊ सधैँ बोल्ने भाषा बोल्थी जान्दिनथे। हामी बीचमा अवधिमै संवाद हुन्थ्यो, तर ऊ बोल्दा कहिलेकाहीँ अंग्रेजी शब्द भने मिसाउँथे। मेरो बाप्पा टाँगा लिएर रोपैडिया नेपालगंज ओपन डाउन गर्छन्। मेरी आमा घोडाको लागि घाँस किन्न डेली घसियारान टोल जान्छिन्।
भोलि त म मार्केट गएर लालबन्दी किन्छु। उसित मलाई देखाउनका लागि अचम्म अचम्मका वस्तु हुन्थे। काठको बुट्टेदार एना, नक्कासी गरिएको अत्तरको मुगलकालीन बोतल, बीचबाट खोल्न मिल्ने चरा आकारको चाँदीको गाजल राख्ने कचरौटी, सिसाको सुरमादानी र अनौठा अनौठा चित्र भएका विभिन्न कम्पनीका दिया सलाईका डब्बीहरू उसैले देखाएकी थिए मलाई। हजुरबुबाको पालाको माटोको सुल्पा र चाँदीको चुनादानी, जसमा एकातिर सुर्ती र अर्कोतिर चुना राखिन्थ्यो। एकपल्ट उसले मलाई रेलको टिकट देखाई। पोहोर साल बुबा आमासित म रूपैडियाबाट गोण्डासम्म गएकी थिएँ, उसको चाचाको छोराको शादीमा। त्यति बेलाको टिकट उसले बडो जतन साथ राखेकी थिए। बाक्लो दप्ती कागजको 1 इन्च बाई 2.5 इन्चको टुक्रा जत्रो। त्यसमा केही नम्बरहरू हुन्थे। टिकट किनेको र पुग्ने स्टेशनको नाम हुन्थ्यो। मैले सोधे, किन राखेको यो टिकट? अब जब मेरी आमाले फेरि बच्चा पाउँछे नि, त्यसबेला त्यसको जन्तर बनाएर आमाको पेटमा बाँधिदिने अनि बच्चा फटाकसे पैदा भइहाल्छ। उसको यस्तो जवाफले म चकित भएको थिएँ। के एउटा ट्रेनको टिकटले आमाको पेटबाट धरतीमा आउन लागेको बालक या बालिकाको यात्रालाई पनि सहज बनाइदिन्छ? आज पनि यो प्रश्न कहिलेकाहीँ मेरो मतिङ्गलमा सलबलाउँछ, तर प्रश्नको जवाब दिन आशा अब कहाँ आउँछ र? मलाई केही अंग्रेजी वाक्य कण्ठस्थ थिए। म ती वाक्यलाई सुनाउँथे। My name is Raju, I live in Nepalgunj. ऊ सोध्थे, के भनेको? म भन्थे, मेरो नाम राजु हो, मेरो घर नेपालगंजमा हो। अनि फेरि भन्थे, I read in class 6। ऊ फेरि सोध्थे, के भनेको? म गमक्क परेर जवाब दिन्थे, म 6 कक्षामा पढ्छु। जिल्ला पढ्थे। अनि मार्केटबाट किनमेल गरेर ल्याएकी आम्माको धोतीको फेर समातेर भन्थे, आम्मा म पनि स्कूल जान्छु। आशाकी आमाले त्यस्तो बेलामा के जवाफ दिन्थिन् थाहा छैन, तर थाहा छ आशा त्यसपछि निराश हुन्थे, कहिलेकाहीँ रुन्थे पनि। आशा रोएको मलाई मनै पर्दैनथ्यो। एक दिन स्कूलबाट भागेर कुनै हिन्दी सिनेमा हेरेको थिएँ मैले। त्यसमा नायकले नायिकालाई I love you भनेको र त्यसपछि नायिकाले उसलाई बेसमारी अंगालो मारेको दृश्य थियो। मेरा लागि त्यो सिनेमा भरिको सबैभन्दा उत्तेजक दृश्य थियो। त्यसरी अंगालेपछि अब नायिका गर्भिणी भइहाल्छ र चाँडै बच्चा पनि जन्मिन्छ भन्ने विश्वास भयो मलाई। अंकमाल गर्नु नै प्रेम र यौन सम्बन्धको उत्सर्ग हो भन्ने लाग्थ्यो त्यति बेला। मलाई किन किन I love you शब्दले खुब आकर्षित गरेको थियो। पहिलो पल्ट त सुनेको होइन, तर पहिलो पल्ट याद भने भएको थियो। पहिलो पल्ट त्यसको मादक अर्थ स्पष्ट भएर आएको थियो। सिनेमा हेरेर आएको राति पनि मैले त्यही दृश्य सम्झिए, तर यसपटक नायक नायिकाको ठाउँमा मैले आशा र आफूलाई देखेको थिएँ। मैले आशालाई I love you भने र उसले हतार हतारमा मलाई अंगालो मारे। कल्पनामै आशाको भुँडी वात्तै बढ्यो। उसले केही बेरमै बच्चा पाई। कल्पनामै उसले काखमा राखेर बच्चा खेलाई, मैले पनि खेलाएँ। त्यो बच्चा मेरै प्रेमका कारण आशाको गर्भबाट जन्मिएको थियो। मैले त्यसप्रति मेरो पनि केही कर्तव्य थियो। अब आशा र बच्चालाई पाल्ने जिम्मेवारी मेरै थियो। त्यसैले आशा र बच्चालाई पाल्न मैले केही काम गर्नुपर्ने थियो। तुरुन्तै मैले हवाई जहाज उडाउने काम पाएँ, पाइलट भएँ। आशा र मेरो सुन्दर गृहस्थी तयार भयो। यस्तो कल्पनाले मेरो शरीरमा कता कता हलचली हुन्थ्यो। ज्वरो आए जस्तो भएर निधार तातो हुन्थ्यो। कहिलेकाहीँ खेल्दा खेल्दै मलाई सु आउँथ्यो। म आशाकै छेउमा उसको घरको भित्ताको आडमा उभिएर सु गरिदिन्थे। कहिलेकाहीँ उसलाई पनि सु आउँथ्यो। ऊ मेरै छेउमा सुटुक्क भित्तानेर बसेर सु गरिदिन्थे। हरेक दिन जसो घट्ने यस्ता दृश्यले मलाई कहिल्यै पनि ज्वरो आएन। ज्वरो आयो त सिनेमा देखेको अंकमालको दृश्य र I love you भित्र लुकेको मादक अर्थले। एक दिन सु गर्दा मैले आशासित भने, आशा I love you. उसले इजार बाँध्दै सोधी, के भनेको? तर त्यति बेला मलाई त्यसको ठीकठाक अनुवाद आएन। म अल्मलिए, जवाफ दिन सकिन। आज सम्झँदा मलाई लाग्छ म त्यो वाक्यको अनुवाद गरेर म तिमीलाई प्यार गर्छु अवश्य भन्न सक्, तर भन्ने हिम्मत भएन त्यति बेला मलाई। म आशासितको प्रेममा फसिसकेको थिएँ। स्कूलबाट फर्किन साथ कापी किताबले भरिएको बस्ता फालेर दौडिँदै आशाको घर पुगिहाल। आशा प्राय घरमै भेटिन्थे। ऊ जति बेलै पनि चिटिक्क परेर बसेकी हुन्थे। उसलाई मैले कहिले पनि धुलो मैलो देखिन। उसित फेरफार गर्ने धेरै लुगा थिएनन्, तर उसका लुगा कहिले पनि मैलो देखिन मैले। आज पनि जब म आशालाई सम्झिन्छु, उसको सुकिलो छवि मेरो दिमागमा उज्यालो भएर आउँछ। अझै पनि आँखै अगाडि उसको नाकको फुली टलक्क टल्कन्छ। कानैनेर उसको पाउजूको मधुर आवाज गुन्जन्छ। उसको ओठको रातोले मेरो मनलाई रंगीन बनाउँछ। आज पनि उसको सफा र गोरो मुहार पोस्टर भएर टाँसिन्छ अझै पनि मेरो मनको भित्तामा। उसको कपालबाट आउने चमेली तेलको बास्नाले मेरो अस्तित्वलाई बास्नादार बनाउँछ अचेल पनि।
नेपालगंजमा प्राय मुसलमानहरूले टाँगा चलाउँथे, तर रामलाल भने हिन्दू थियो। असाध्यै दुब्लो पातलो थियो। बिहान लुङ्गी मात्रै लगाएर घोडीको सरसफाई गरिरहँदा उसको छातीका करङ सजिलै गर्न सकिन्थ्यो। बडमालाको त जस्तै निहुरिएर हिँड्थ्यो। कपाल सेतै फुलेको थियो, तर कहिलेकाहीँ रातै हुन्थ्यो उसको कपाल। हरेक 2-4 महिनामा उसको कपालको रंग बदलिन्थ्यो। तर उसको समग्र व्यक्तित्व भने गरिब र दुःखसित अभ्यस्त भए झैं लाग्थ्यो। ऊ हाँसेको र खुशी भएको मैले कहिल्यै देखिएको थिइनँ। कहिलेकाहीँ देख्थे पनि होला, तर त्यो अस्थायी खुशी हुन्थ्यो। उसको जीवनको अभाव र संघर्षले उसलाई खुशी हुने मौका दिँदैनथ्यो। आत्मविश्वास नभएर होला ऊ भक भकाएर बोल्थ्यो र शब्दहरू उसका मुखबाट टुटेर भाँचिएर र छेद विच्छेद भएर निस्किन्थे। बिडी लगातार तानिरहन्थ्यो। बिडी तानिरहँदा क्षण चाहिँ ऊ एकदमै सन्तुष्ट र तृप्त देखिन्थ्यो। यस्तो बेला ऊ सायद आफ्ना जीवनका सबै तनाव, अभाव र समस्याहरूलाई भुसुक्कै बिर्सिदिन्थ्यो। रामलालकी जहान भने छोरी जस्तै हँसिली र उज्याली थिइन्। अनुहारमा बेफरका दाग त थिए, तर त्यसले उसको अनुहारलाई खासै आकर्षक बनाउन भ्याएको थिएन। अन्तिम त्रैमासिक परीक्षा सकिएको निकै भइसकेको थियो। वार्षिक परीक्षाको समय नजिक आउँदै थियो। म प्राय सबै विषयमा कमजोर थिएँ। हिसाब, विज्ञान, अंग्रेजी मगजमा घुस्नै मान्दैनथ्यो। त्यसैले दिदी बहिनी र मलाई ट्युसन पढाउन एकजना अख्तर सर आउँथे। खुब पिट्थे हामीलाई, खुब कान निमुट्थे हाम्रो। उनीसित पढ्नु यातना जस्तै लाग्थ्यो। त्यसैले म प्राय पेट दुखेको बहाना गर्थे र एक घण्टैसम्म चर्पीमा बसिदिन्थे। स्कूलबाट बटुलेर ल्याएको चकका टुक्राले चर्पीका भित्तामा आशाको चित्र बनाएर बस र त्यही चित्रसित भन्थे, I love you. चित्रबाट निस्कन्थे आशा। म पनि चर्पीबाट निस्केर कल्पनाको मनोरम बगैँचामा पुग्थे। आशाले त्यही बगैँचामा मलाई अंगालो मार्थे। केही बेरमै ऊ गर्भिणी हुन्छ, केही बेरमै उसले बच्चा पाउँथे र केही बेरमै म पाइलट भएर प्लेन उडाउन थाल्थे। आजका दिनहरूमा मलाई घरबाट निस्कन निषेध जस्तै थियो। निस्कने हिम्मत पनि हुँदैन थियो। नपढे पनि किताब हेरेको जस्तै गर्नुपर्ने बाध्यता थियो। म कहिलेकाहीँ किताब लिएर बरन्डामा आउँथे र त्यहीबाट आशाको घरतिर टुलु टुलु हेरिरहन्थे। धेरै दिन भइसकेको थियो मैले आशालाई नदेखेको। उसको घरमा कुनै चाडबाड थियो क्यारे। उसको घरको पछाडिबाट डम डम नगरा बजेको आवाज आउँथ्यो। केही नयाँ खालका मान्छेहरूको चहल पहल पनि देखिन्थ्यो। तर म उसको घरमा जान सक्ने र उसको घरको चाडबाडमा सामेल हुने स्थिति भने थिएन। यतिन्जेल मैले I love you को अर्थ बुझिसकेको थिएँ र आशासित बताउन व्यग्र थिएँ। अन्तत जाँच सकियो, म फेरि भएँ। पहिलो दिनमै हतारिँदै आशाको घरमा पुगे। आशा मलाई देखेर खुशी भई, उसकी आमा पनि खुशी भइन्। हामीले फेरि धुलोमा खेल्यौं। उसले फेरि धुलोमा प्यार मोहब्बतको निशानी बनाई। मलाई फेरि सु आयो, उसलाई पनि सु आयो। मैले सु गर्दै भन्न खोजे, आशा I love you. तर मेरो घाँटीबाट आवाजै निस्केन। म यसै यसै नर्भस भएको थिएँ। उसले सु गर्दै भने, मेरो त बिहे भइसक्यो, अब केही दिनमा त मेरो गौना पनि भइहाल्छ अनि म चाँडै आफ्नो खमसको घर जान्छु। अस्ति मैले झ्यालबाट तिमीलाई स्कूल जाँदै गरेको देखेको थिएँ। बस त्यतिकैमा केही बेरमा मेरो घरमा सनाही बजाउनेहरू आएका थिए। मेरो अगाडि बाक्लो अँध्यारो भयो। एकछिनपछि जब मेरो अगाडिको अँध्यारो हट्यो, आशाले इजारमा गाँठो पार्दै थिए। उसको इजारसँगै मेरो मनमा पनि गाँठो पर्दै थियो। इजारको अन्तिम गाँठो पार्दै उसले भन्दै थिए, मेरो खसम त नानपारामा टाँगा चलाउँछ। मैले त्यसपछि कल्पनामै प्लेन उडाउन छाडिदिए। हस्त श्रोता, आजको कार्यक्रम साहित्य चौतारीको निर्धारित समय यही सकिएको छ। अझै पनि नवराज पाण्डेले लेख्नु भएको यार पुस्तकभित्र थुप्रै कथाहरू छन्। यी थुप्रै कथाहरूलाई हामी पालै पालो वाचन गर्नेछौ। आजको बसाईमा भने हामीले दुईवटा कथा वाचन गर्यौं। कार्यक्रम कस्तो लाग्छ, तपाईले जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामी अर्को शुक्रबार राति ठिक 9:15 बजे तपाईहरूको रेडियो सेटमा उपस्थित हुने नै छौं। र तपाईले हाम्रो यस कार्यक्रमलाई इन्टरनेट अनलाइनमा www.saipalfm.com, mobile application हाम्रो पात्रो र साइपाल एफएमको आफ्नै मोबाइल एप्लिकेशन सँगै युट्युबमा खप्तड नेपाल.tv मार्फत पनि तपाईले हाम्रो यस कार्यक्रमलाई सुन्न तथा डाउनलोड गर्न सक्नुहुनेछ। हुन्छ त श्रोता, अर्को बसाइमा फेरि पनि नयाँ कथाको साथमा उपस्थित हुने नै छौं।
त्यतिन्जेलसम्मका लागि भने यो निकै नै कर्णप्रिय आवाज छोड्दै म कार्यक्रम प्रस्तोता रिदम सिंह पनि एक साताको लागि छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँचै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल्यो मेरो मनमा, रोपेर प्रेमको फुल्यो मेरो मनमा, हुर्काई अन्तै तारेर गई, हुर्काई अन्तै तारेर गई। पर्खिए मनको ढोका उघारी भोलि भन्दै टारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काडे तारले पारेर गई। उजितेर गई या हरेर गई, नतिजा तिर पारेर गए, नतिजा आफैतिर पारेर गए, नतिजा आफैतिर पारेर गए।